हेर्दा हेर्दै कन्याम पनि यति धेरै सुन्दरता। खाजा खानु पर्यो, यता आउनु है। यहीँ। अब भनेको चाहिँ हाम्रो लेस पाडी। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज मेरो भिडियो भनेको चाहिँ टक्क हामी आउट अफ बिटिएम भन्नाले यसो लास्टै गर्मी भएको कारणले टक्क पाहाडतिर हल्का जाने काम पनि थियो र पाहाडतिर गएर अनि हल्का चिसो पनि खाइदियो नि त त्यो सिचुएसनमा भनेर अब टक्क म रेडी पनि भइसकेँ। यता म्याडम रेडी हुनुहुँदैछ। अब भनेको चाहिँ टक्क हामी बाहिर निस्किन्छौँ, त्यस पछाडि अब बाटोमा हल्का छासफुस गर्दै भए पनि अनि सिधै गएर पाहाडतिर गएर भेटौँला भन्दै अहिलेलाई हस्त बाई साथीहरू। मेरो छोरा यहाँ के गर्नुहुँदैछ, ठ्याङ ठ्याङ ठुङ छोरो यता हेरिदिनु त, हाई भनिदिनु। यस्तो बाटो हुनुहुन्छ। ल साथीहरू अब हाई भनौँ उसले पनि, अब म चाहिँ बाबा हाई भन्छु।
नहीं।
ल साथीहरू हामी चाहिँ बर्नाको उकालो पनि कटिसकेको छौँ। अब भनेको चाहिँ मौसम पनि एकदम अब चिसो चिसो हुन थालिसक्यो। अब ट्याक्कै भनेको हामी कन्याममा पुगेर अनि हल्का खाजासाजा खाएर अनि त्यस पछाडि भेटौँला। ल साथीहरू हामी चाहिँ कन्याम आइपुग्न आँटिरहेको छौँ। मेरो छोरो भर्खर उठेर उहाँलाई जाडो भयो अरे, अनि जाडो भएको कारणले चाहिँ ज्याकेट लाउनु भनेर सोधेको, लाउँछु भन्नुभयो। अनि त्यही भएर चाहिँ ज्याकेट यहीँ निकाल्दैछ म्याडमले। छोरोलाई यहाँ, छोरो यता हेर्नु
वाह क्या सीन है।
हेलो गाइज भन्दैछ। र अब भनेको चाहिँ चट्ट हामी पुग्न आँटिरहेको छौँ। टक्क भेट्छ। ल हामी चाहिँ फाइनली कन्याम पनि आइपुगिसकेको छौँ। अब भनेको चाहिँ यहाँ हल्का खाजा खाउँ कि भनेको टाइमले चाहिँ हल्का साथ नदिएको कारणले गर्दा वेदर पनि एकदमै हुस्से लागेर हावा चलेर डेन्जर भइरहेको छ। त्यही भएर हामी चाहिँ अब सिधै सरासरी पशुपतितिरै जाने योजना बनायौँ र पशुपतिमै गएर खाने भन्ने सोच पनि बनाएँ। त्यसैले साथीहरू अब अहिलेलाई चाहिँ त्यति धेरै कन्यामको भिडियो पनि गर्न पाइनँ। अब भनेको चाहिँ भोलि फर्किँदाखेरि चाहिँ अनि फेरि हल्का फुल्का भिडियो गर्दै गर्दै म देखाउने छु। भन्दै अहिलेलाई चाहिँ म ठ्याक्कै यस्तो ठाउँमा छु। हेर्नु पनि सक्नुहुन्छ वेदर पनि यस्तो छ। त्यही भएर चाहिँ छिटो निस्किनुपर्छ अहिलेलाई। हेर्दा हेर्दै कन्याम पनि यति धेरै सुन्दरता, अलरेडी सुन्दरता त थिँदै थियो, यता अझै धेरै पनि विकसित भइरहेको छ। मलाई म अहिले उहाँ पुगेर भेटौँला भन्दा भन्दै पनि मेरो मनले चाहिँ मान्दै मानेन, एक दुईवटा भिडियो चाहिँ जाओस् न भनेर मैले फेरि भिडियो गरेँ है त साथीहरू। पशुपति जाने बाटोको हो, हामी बाटोमै छौँ, तर वेदर चाहिँ एकदमै हुस्से लागेर केही देखिने पनि देखिरहेको छैन। अब भनेको चाहिँ केही भ्यूहरू यसो खिचौँ न भन्ने सोच बनाएर यसो मोबाइल अन गरेको। अब साथीहरू हामी चाहिँ अहिले ट्याक्कै भनेको फिक्कलमै खाजा खानु पर्यो, यता आउनु है, खाजा खानु पर्यो भनेर लास्टै भोक पनि लाग्यो। पशुपति पुगेर पनि आयौँ। अनि पशुपतिमा पनि अब हामीले सोचेको ठाउँ चाहिँ नेपालदेखि बाहिर नै रहेछ। अनि ट्याक्क उताको वेदरहरू हेर्दा पनि एकदम पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ अब कसरी जाने, अनि तीमाथि हुस्से पनि लागिरहेको छ। अनि त्यस पछाडि बुढाबुढी सल्लाह गरेको नजाउँ न त भन्ने टाइपको कुरा गर्यो उसले पनि। त्यही भएर चाहिँ अनि अब फेरि हामी फर्केर फिकल आइसकेको छौँ।
फिकलमा हल्का खाजासाजा खाएर अनि टक्क कन्याममा हल्का फोटोसोटो दिएर कन्याममै आज बस्नुपर्छ होला, जानु चाहिँ भ्याइँदैन होला घर जानु, अनि भोलि घरतिर जानुपर्छ खाजा खानुको लागि। भोकले कोही कोही भएर उहाँ मान्छेहरू देख्न सक्नु हेर्न सक्नुहुन्छ। र यता म पनि ओभर लागिरहेछ, अब भनेको चाहिँ खाजा खान्छु। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो कन्याममा हामी अब बस्ने भन्ने डिसिजन लिइसकेर हामीले रुम पनि बुक गरिसकेर हामी रुमभित्र पनि प्रवेश गरिसक्यौँ। र अब भनेको चाहिँ हाम्रो लेस पार्टी सुरु हुन्छ भन्दा पनि अब बुढाबुढीको गफ गाफ यताउता रमाइलो होइन। अनि अब कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, कति धेरै काम गर्नु र देख्न सक्नुहुन्छ।
जुत्ता खोल्नु तपाईँको पनि।
र अब भनेको चाहिँ हाम्रो रुम यस्तो छ है गाइजहरू, दामी छ, मजा आयो।
मजा आयो। यतातिर आउनु न।
ओ आमा छोरा बिन्दास, म चाहिँ यता छु।
नानी आमा सकेको।
अब आफ्नो चाहिँ काम छ, के गर्नु, काम गर्नै पर्यो।
पापा यता देखाउनु न हामीलाई। पापा।
यस हेलो गाइस भन्दैन त मेरो छोराले चाहिँ मैले खालि त्यो भिडियो अन गरेर क्यामेरा अन गरेर बोलेको बोलेको गरेर उतिर क्यामेरा फर्काउने बित्तिकै हेलो गाइस दिइहाल्छ उसले।
हेलो गाइस भनिहाल्छ। लड्नुहुन्छ यहाँ नि?
र अब चाहिँ भनेको टक्क म पनि हल्का लुगा चेन्ज गरेर मुख सुख धोएर हल्का फ्रेस हुन्छु। अनि त्यस पछाडि चाहिँ हामी भनेको हल्का फेरि जोडिन्छौँ।
आज हामी कहाँ कहाँ गएको भन्नु न।
र आज चाहिँ भनेको एकदमै घुमघाम, खासै रमाइलो भएन मलाई, किन भन्दाखेरि सोचेको एउटा कुरा होस् भयो अर्को, अनि त्यही भएर चाहिँ अब भनेको हुन्छ कहिलेकाहीँ चाहिँ, किन भन्दाखेरि वेदरको कारणले पनि हो।
कहाँ गएको मान्छे कहाँ? दादा लड्नुहुन्छ?
अरू बेला चाहिँ त्यस्तो थिएन, अब आज चाहिँ पुरा पानी परेर हुस्सु लागेर जानु पनि पाएन। अनि अहिले पनि यहाँ पनि फेरि कन्याममा आयो, कन्याममा नि रुम खोज्दा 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 बल्ल तल्ल जोनी गोर्खामा आएर हामी चाहिँ प्रवेश गरिसकेको छौँ।
होइन नि।
र अहिले चाहिँ अब म टक्क फ्रेस हुन जान्छु अनि फेरि भरे जोडिनेछौँ। साथीहरू, हाम्रो चाहिँ अब हल्का भोक लागेको थियो अनि अघि पनि हल्का खाजा खाएको थियौँ। र अब अहिले चाहिँ यो मेरो छोराले खाना थालिसक्नुभयो। ओ my God, क्या कर रहा है भाइ? कस्तो छ? यसरी खानु हुँदैछ अनि। र अब भनेको चाहिँ हामी पनि ऊ यहाँ म्याडम पनि खानुको लागि उठिसक्नु भएको छ।
दादा मलाई दिएन।
र अब भनेको चाहिँ हाम्रो ठ्याक्क खाने पाली आइसकेको छ।
हेर्नु न बाबा।
र आजको भिडियो चाहिँ यतिमै एन्ड गर्नुपर्छ होला, किनभने बाहिर रात पनि परिसकेको छ। र अब भनेको चाहिँ
भात खाएपछि इन गर्नु हुन्छ। भात खाएपछि इन गर्नु हुन्छ।
होइन, अब गर्छु किनभने गलेको पनि छु। अनि त्यही कारणले ल साथीहरू, अब जाँदा जाँदै लास्टमा के भन्न चाहिँ मलाई एकदमै मन लाग्छ भित्रबाट भने, तपाईँहरूले साथ सपोर्ट माया चाहिँ देखाइदिइराख्नु भएको छ र अझै पनि देखाउनुहुन्छ, अझै पनि देखाउनु पर्छ। मलाई यतिले मात्रै पुगिरहेको छैन, तपाईँहरूको लागि म एकदमै ट्राई पनि गरिरहेको छु। तपाईँहरूको मायाले गर्दा नै म अलिकति मोटिभेट हुन्छु भन्दै जाँदा जाँदै लास्टमा लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुलिदिनु होला प्लिज। अनि अरू भनेको चाहिँ अब बाँकी अरू भिडियोमा भन्नेछु भन्दै अहिलेलाई हस्त बाई।